निस्कनुहोस्, बाहिर आउनुहोस् र कमल थापाको पछाडि आउनुहोस्, अनि यो देश बाँच्छ होइन भने बाँच्दैन।
म्याद थप गर्नु भनेको प्रजातन्त्र र संविधानमाथिको आक्रमण। अहिले बारम्बार त्यो आक्रमण भइराखेको छ। जनताको अधिकार बारम्बार खोसिएको छ र तपाईँ हामी नेपाली जनताले निरीह भएर, लाचार भएर सहेर बसिराख्नु परेको छ। त्यसमाथि म्याद थप गरेर शान्ति र संविधान प्राप्त हुन सक्दैन भन्ने गएको 3 वर्षको घटनाक्रमले प्रश्न पारिसकेको छ। बारम्बार म्याद थप्दा पनि संविधान बन्न नसकेबाट स्पष्ट भइसकेको छ कि समयको अभाव भएर, समय नपुगेर संविधान बन्न नसकेको होइन। संविधान बन्न नसक्नुमा अरू नै कारणहरू छ। जब अरू नै कारण छ भने त्यो अरू नै कारणलाई समाधान नगरिकन खालि म्याद थप्नु मात्रै भनेको तपाईँ हाम्रो गाउँघरमा उखान छ नि, टाउको दुखे औषधि नाइटोमा लाई भने। टाउको दुखिराखे औषध छ, नाइटोमा औषधि लगाएर के हुन्छ? संविधान बन्न नसक्नुमा अरू नै कारण छ, खालि म्याद मात्र थप्ने काम भइराखेको छ। 12 गते तपाईहरूले टेलिभिजनमा देख्नुभयो होला, यसपटक म्याद थप गर्ने बेलामा सबै पार्टीका शीर्षस्थ नेताहरू, ठुला नेताहरू टाउकोमा हात राखेर निहुरेर बसिराख्नु भएको थियो। योभन्दा अगाडि म्याद थप गर्ने बेलामा 3 बुँदे 5 बुँदे सहमति गर्नुहुन्छ। यसपटक 1 बुँदे पनि सहमति गर्ने हिम्मत र साहस उहाँहरूमा भएन, नैतिकता भएन। दुई पटक म्याद थप गर्दा तिनै पार्टीका शीर्षस्थ नेताहरूले मञ्चमा उभिएर प्रतिबद्धता व्यक्त गर्नुहुन्थ्यो, हामी तोकिएकै समयभित्र संविधान दिन्छौँ, शान्ति दिन्छौँ भनेर मञ्चबाट कुल्लने नेताहरूसँग यसपटक त्यो प्रतिबद्धता व्यक्त गर्ने नैतिकता पनि रहेन। कोही बोल्न सक्नु भएन र भारे भुरे नेताहरूलाई मञ्चमा पठाएर औपचारिकता निर्वाह गर्ने बाहेक यसपटक म्याद थप गर्दा पहिले जस्तो प्रचण्ड, झलनाथ र रामचन्द्रले सही गरेर हामी 3 महिनामा संविधान दिन्छौँ, 1 वर्षमा संविधान दिन्छौँ भन्ने हिम्मत उहाँहरूले गर्नु भएन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, 1 वर्ष म्याद थप गर्दा 3 बुँदे प्रतिबद्धता व्यक्त गर्ने ले पनि संविधान र शान्ति दिएन। पछिल्लो पटक 5 बुँदे सहमति गर्नेले पनि शान्ति र संविधान दिएन भने यस पटक त त्यो प्रतिबद्धता पनि व्यक्त भएको छैन। यस्तो अवस्थामा जनताले शान्ति र संविधान पाउने कुनै सम्भावना छैन। त्यसर्थ संविधान सभाको म्याद थप गर्ने निर्णयको राप्रपा नेपाल घोर भर्त्सना र विरोध गर्दछ। र हामी फेरि पनि प्रष्ट रूपमा भन्न चाहन्छौँ, म्याद सकिसकेको औषधि खायो भने बिरामी मर्न सक्छ। त्यसै गरी।
सभाले देशको अस्तित्वलाई नै सङ्कटमा पार्न सक्ने भएकोले अहिले नेपाली जनताका अगाडि एउटै मात्र विकल्प छ, नयाँ चुनाव। यही सन्देश बोकेर हामी जनताको घर दैलोमा आएका छौँ। षड्यन्त्रपूर्ण ढङ्गबाट, विवादास्पद ढङ्गबाट, लाचार रूपमा भए पनि म्याद थप गरिएको अवधि आगामी मङ्सिर 14 गते समाप्त हुँदैछ। अब यो मङ्सिर 14 गते भित्रमा शान्ति र संविधान जनताले नपाउने हो भने त्यस पछाडि एक मिनेट पनि संविधान सभाको म्याद थप गर्न हामी जनताले दिनु हुँदैन। त्यसका लागि जनता सडकमा उत्रिनु पर्दछ, सङ्घर्षमा उत्रिनु पर्दछ र निर्णायक सङ्घर्षको लागि अहिलेदेखि नै तयार रहनको निमित्त म आग्रह गर्न चाहन्छु। दसैँ सकियोस्, तिहार सकियोस्, छठ पर्व सकियोस्, त्यति बेलासम्म पनि जनताले शान्ति र संविधान पाएनन् भने हामी नेपाली जनताले निर्णायक सङ्घर्ष गरेर सडकबाटै विकल्प खोज्नु पर्दछ र सडकबाटै त्यो विकल्पलाई स्थापित गराउने प्रयास गर्नु पर्दछ।